पुस्तक अध्याय 9। यहूदीहरूको पहिलो दिनको विजयी। पद 1। अनि आदार महिना अर्थात् त्यस 12औं महिनाको 13औं दिनमा जब राजाको हुकुम र तिनको उर्दी पूरा गर्ने समय नजिकै आइपुग्यो, जुन दिनमा यहूदीहरूका शत्रुहरूले उनीहरूमाथि अधिकार जमाउने आशा गरेका थिए, तर कुरा पल्टेर यहूदीहरू पो उनीहरूलाई घृणा गर्नेहरूमाथि अधिकार जमाउने भए। 2। तब राजा अहासुरसका सबै प्रान्तहरूभरि नै यहूदीहरू आफ्ना सहरहरूमा उनीहरूलाई हानि पुर्याउन खोज्नेहरूमाथि हात हाल्न भेला भए अनि कुनै मानिस पनि उनीहरूको सामु टिक्न सकेन, किनभने सबै मानिसहरूमाथि यहूदीहरूको डर आइपरेको थियो। 3। अनि प्रान्तका सबै शासकहरू, हाकिमहरू, राज्यपालहरू र राजाका कर्मचारीहरूले यहूदीहरूलाई सहायता गरे, किनभने मोर्दकैको डरले तिनीहरूलाई छोपेको थियो। 4। किनकि मोर्दकै राजभवनमा महान भए र उनको कीर्ति सबै प्रान्तहरूभरि नै फैलियो, किनकि यी मानिस मोर्दकै महान झन महान भए। 5। यसरी यहूदीहरूले आफ्ना सबै शत्रुहरूलाई तरवारको प्रहार, काटमार र विनाशले प्रहार गरे अनि आफूलाई घृणा गर्नेहरूलाई जे इच्छा लाग्यो त्यही गरे। 6। अनि सुसन दरबारमा यहूदीहरूले 500 मानिसहरूलाई मारेर नाश गरे। 7। अनि प्रसन्नदाता दल्पोन र अस्पाता। 8। अनि पोराता, अदल्याह र अरिदाता। 9। प्रमसता, अरिसै, अरिदै र बैजाता। 10। यहूदीहरूको शत्रु हम्दाताका छोरा हामानका 10 जना छोराहरूलाई उनीहरूले मारे, तर उनीहरूले लुटको मालमा आफ्नो हात लगाएनन्। सुसनमा यहूदीहरूको दोस्रो दिनको विजयी। पद 11। त्यस दिन सुसन दरबारमा मारिएकाहरूको संख्या राजाको सामु ल्याइयो। 12। अनि राजाले रानी एस्तरलाई भने, यहूदीहरूले सुसन दरबारमा 500 मानिसहरूलाई र हामानका 10 जना छोराहरूलाई मारेर नाश गरेका छन्। राजाका बाँकी प्रान्तहरूमा उनीहरूले के गरेका होलान्? अब तिम्रो के निवेदन छ र त्यो तिमीलाई दिइनेछ, वा तिम्रो माग अझ के छ र त्यो पूरा गरिनेछ। 13। तब एस्तरले भनिन्, राजालाई असल लाग्यो भने आजको दिन उर्दी अनुसार सुसनमा भएका यहूदीहरूले भोलि पनि गर्न पाउन् र तिनीहरूले हामानका 10 जना छोराहरूलाई फाँसी दिने खम्बामा झुन्डाइदेऊन्। 14। अनि राजाले यसो गर्ने हुकुम गरे अनि सुसनमा उर्दी दिइयो अनि तिनीहरूले हामानका 10 जना छोरालाई झुन्ड्याए। 15। किनकि सुसनमा भएका यहूदीहरू आफै फेरि आदर महिनाको 14औं दिनमा पनि भेला भए र सुसनमा 300 मानिसहरूलाई मारे, तर उनीहरूले लुटको मालमा आफ्नो हात लगाएनन्। 16। तर राजाका प्रान्तहरूमा भएका बाँकी यहूदीहरू भेला भए र आफ्नो प्राण बचाउनलाई खडा भए अनि उनीहरूले आफ्ना शत्रुहरूबाट विश्राम लिए अनि उनीहरूले आफूलाई घृणा गर्नेहरूमध्ये 75,000लाई मारे, तर उनीहरूले लुटको मालमा आफ्नो हात लगाएनन्। 17। आदारको महिनाको 13औं दिनमा अनि त्यस महिनाको 14औं दिनमा उनीहरूले विश्राम लिए अनि त्यस दिनलाई भोज र हर्षको दिन तुल्याए। 18। तर सुसनमा भएका यहूदीहरू त्यस महिनाको 13औं दिनमा र त्यसको 14औं दिनमा भेला भए अनि त्यस महिनाको 15औं दिनमा उनीहरूले विश्राम लिए अनि त्यस दिनलाई भोज र हर्षको दिन तुल्याए। 19। यसकारण गाउँहरूका यहूदीहरूले जो पर्खालले नघेरिएका सहरहरूमा बस्थे, आदार महिनाको 14औं दिनलाई हर्ष र भोजको दिन, शुभ दिन र एकअर्कालाई भागहरू पठाउने दिन तुलाए। पुरिम। पद 20। मोर्दकैले यी कुराहरू लेखे र राजा अहासुरसका सबै प्रान्तहरूमा टाढा नजिकका सबै यहूदीहरूलाई पत्रहरू पठाए। 21। र वर्षै पछि उनीहरूले अदार महिनाको 14औं दिन र त्यस महिनाको 15औं दिनलाई मान्नुपर्छ भन्ने कुरा उनीहरूको बीचमा ठहराए। 22। यहूदीहरूले आफ्ना शत्रुहरूबाट विश्राम पाएका दिनहरूको रूपमा र त्यस महिनाको रूपमा जुन महिना उनीहरूका निम्ति शोकबाट आनन्द र विलापबाट शुभ दिनमा परिवर्तन भएको थियो, उनीहरूले ती दिनहरूलाई भोज र हर्षका दिन, एक अर्कालाई भागहरू र गरिबहरूलाई दानहरू पठाउने दिनहरू तुल्याउन्। 23। अनि यहुदीहरूले आफूले जे सुरु गरेका थिए र मोर्दकैले उनीहरूलाई जे लेखेका थिए त्यही कुरा गर्नेछन् भनी प्रण गरे। 24। किनभने सबै यहुदीहरूको शत्रु अगागी हम्मदाताका छोरा हामानले यहुदीहरूको विरोधमा उनीहरूलाई नाश गर्ने युक्ति रचेका थिए अनि उनीहरूलाई चूर्ण पार्न र उनीहरूलाई नाश गर्नलाई पुर अर्थात् चिट्ठा हालेका थिए। 25। तर जब एस्तर राजाको सामु आइन् तब राजाले जुन दुष्ट युक्ति हामानले यहुदीहरूको विरोधमा रचेका थिए त्यो युक्ति तिनकै टाउकोमाथि फर्कोस् अनि तिनीहरूले तिनलाई र तिनका छोराहरूलाई फाँसी दिने खम्बामा झुन्ड्याइदिउन् भनी पत्रहरूद्वारा आज्ञा गरे। 26। यसै कारण उनीहरूले ती दिनहरूलाई पुरको नाम अनुसार पुरिम भन्ने नाम राखे। यसैले यस पत्रमा लेखिएका सबै कुराहरूको कारणले साथै उनीहरूले यस कुराको विषयमा जे देखेका थिए र उनीहरूमाथि जे आइपरेको थियो त्यसको कारणले 27 यहुदीहरूले पक्का गरे अनि हरेक वर्ष हामी यी दुई दिन तिनको विषयमा लेखिए अनुसार र तिनको तोकिएको समय अनुसार नबिराइकन मान्नेछौँ भनी प्रण गरेर आफूलाई, आफ्ना सन्तानहरूलाई र आफूसित मिल्न आउने सबैलाई यस कुरामा बाँधे। 28। यस उद्देश्यले कि हरेक पुस्तामा, हरेक परिवार, हरेक प्रान्त र हरेक सहरमा यी दिनहरूको सम्झना गरिँदै जाओस् र मनाइरहोस्। साथै पुरिमका यी दिनहरू यहुदीहरूको बीचबाट मेटिएर नजाउन् र तिनको सम्झना उनीहरूका सन्तानहरूको बीचबाट नष्ट नहोस्। 29। तब अबीहैलकी छोरी रानी एस्तर र यहुदी मोर्दकैले पुरिमको यो दोस्रो पत्र पक्का ठहराउनलाई पूरा अधिकारसित लेखे। 30। अनि मोर्दकैले अहासुरसको राज्यका 127 प्रान्तहरूमा सबै यहुदीहरूकहाँ शान्ति र सत्यताका वचनहरू लेखिएका पत्रहरू पठाए। 31। जसले यहुदी मोर्दकै र रानी एस्तरले तिनलाई ठहराए अनुसार अनि यहुदीहरूले उपवासहरू सम्बन्धी कुराहरू र आफ्नो पुकारको विषयमा आफ्नै निम्ति र आफ्ना सन्तानहरूका निम्ति ठहराए अनुसार पुरिमका ती दिनहरू तिनको तोकिएको समयमा पक्का गरून्। 32। अनि एस्तरको उर्दीले पुरिमका यी कुराहरू पक्का गरियो अनि यो एउटा पुस्तकमा लेखियो।